दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। जेनजी आन्दोलनपछि विशेष गरी पुराना दलहरू अतालिएको अवस्था छ। चुनावको स्थिति के छ त? काठमाडौँका मेयर बालेन्द्र शाहले किन पार्टी अहिलेसम्म खोलेका छैनन्, यसबारे पनि विशेष रिपोर्ट तपाईहरुमाझ लिएर उपस्थित भइसकेका छौँ। केपी शर्मा ओली, बालेन्द्र शाह र रमेश लेखक सुधन गुरुङ विरुद्धको जाहेरी तामेलीमा परेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनमा विदेशी प्रभावको आशंका, निष्पक्ष छानबिनको माग। निर्वाचन लक्षित महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको परिपत्र। छठ लगत्तै मतदाता दर्ता अभियान तीव्र पार्नु पर्दछ। दुर्गा प्रसाईका सहयोगी उच्च सुरक्षा निगरानीमा सहयोगी टक सो र युट्युबरको सम्बन्ध केलाउँदै खुफिया एजेन्सी। जेनजी आन्दोलनमा भाइरल तस्बिरले दीपक राज गिरीले दिए स्पष्टीकरण के थियो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुनै दलसँग पनि एकताको टुङ्गो लागेको छैन भन्दै माओवादी केन्द्रले बताएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु। मध्य प्रदेशमा छठ पर्वका लागि कार्तिक 11 गते पनि सार्वजनिक बिदा दिने निर्णय। सन्दीप लामिछानेको अपिल, घृणा होइन सहनशीलता र सम्मानको बाटो रोजौँ। जेनजी आन्दोलनको भाइरल फोटोबारे दीपक राज गिरीले दोषी प्रमाणित भए कारबाही भोग्न तयार छु भन्दै अरू के के भने, यसबारे पनि विशेष रिपोर्ट छ। शङ्कर पोखरेललाई ओमप्रकाश अर्यालको चेतावनी, यसरी तथ्यहीन कुरा नगर्नुहोस् है, पैतलामुनि बस भन्नेसँग एकता हुँदैन, माओवादीसँग मिल्दा हाम्रो सम्मान हुन्छ भन्दै माधव कुमार नेपालको भनाई। दोहोरो घेरामा सरकार, जेनजी र दलबाटै सुशीला कार्कीलाई दबाव। 2 सातादेखि बेपत्ता 13 वर्षीय बालिकाको शव विभत्स अवस्थामा भेटियो। बलात्कार गरेको आशंका, आत्मदाह अघि प्रहरी वृत्तमा पुगेकी थिइन्। नितु बबुल नआएपछि पेट्रोल बोकेर गइन् स्टुडियो, यसबारे पनि विशेष रिपोर्ट। देउसी भैलो खेल्ने युवाहरूको कुटपिटबाट एकजनाको भयो मृत्यु। र दर्शक महानुभावहरू, शहीदको रगत नबिर्सन भन्दै माइतीघरमा जेनजीहरूको प्रदर्शन। काङ्ग्रेस एमालेलाई सुधन गुरुङको कडा चेतावनी, जेनजीको एकता भाँड्न नखोज लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी तामेलीमा परेको छ। हामी नेपालका संयोजक सुदन गुरुङको नेतृत्वमा भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा दिएको जाहेरी तामेलीमा परेको हो। प्रहरी उच्च स्रोतका अनुसार प्राप्त प्रमाण र आधार बिना केपी शर्मा ओली र रमेश लेखक विरुद्ध परेको जाहेरीका सम्बन्धमा अनुसन्धान अगाडि बढ्ने नदेखिएपछि तामेलीमा राखिएको जानकारी प्राप्त भएको छ। प्रहरी र सरकारी वकिल कार्यालय काठमाडौँको संयुक्त छलफलपछि जाहेरी तामेलीमा राखिने निर्णय भएको स्रोतले बताएको छ। स्रोतले भने भदौ 23 र 24 गतेको घटनालाई लिएर छानबिन एवं अनुसन्धान गर्न बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन नबुझाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी अगाडि बढ्ने नदेखिएपछि तामेलीमा राख्ने निर्णय गरिएको हो। उच्च प्रहरी स्रोतका अनुसार आयोगको प्रतिवेदन आएपछि मात्रै केपी शर्मा ओली र रमेश लेखक विरुद्ध कारबाही अगाडि बढ्नेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले भने जस्तो तत्काल केपी शर्मा ओली र रमेश लेखक विरुद्ध एक्सनमा जाने प्रमाण छैन। गृहमन्त्रीका हैसियतले अर्यालले ओली र रमेश लेखकलाई कारबाही गर्छु भन्नु सामान्य हो, प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले भने। तर 2 दिनको घटनामा केपी शर्मा ओली र रमेश लेखकको निर्देशन र संलग्नता दुवै नखुल्ने देखिएपछि जाहेरी तामेलीमा राखिएको हो। स्रोतका अनुसार गुरुङले दिएको जाहेरीसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, सुदन गुरुङ, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्धको जाहेरी पनि तामेलीमा राखिएको छ। यी जाहेरी तामेलीमा राखिएसँगै गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन आएपछि मात्रै प्रहरी र सरकारी वकिल कार्यालयमा अगाडि बढ्ने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राजतन्त्र फर्काउने भन्दै चैत्र 15 गतेमा तीनकुनेमा विरोध प्रदर्शन गर्दै लुटपाटको सुरुवात गरिएको समूह छठ सकिए लगत्तै आन्दोलनको तयारीमा लागेसँगै सुरक्षा संयन्त्र पूर्व तयारीमा जुटेको छ। दुर्गा प्रसाईले केही युट्युबरहरूको प्रयोग गर्दै जेनजी आन्दोलनमा सहभागी विरुद्ध अफवाह फैलाउन र छठ लगत्तै हुने आन्दोलनले देशै ठप्प पार्ने दावीको प्रचार गरिरहेका छन्। उनले सामाजिक सञ्जाल त्यसमा पनि आफ्नो कुप्रचारमा सघाउने टेलिभिजन र युट्युबरमा अन्तर्वार्ता दिँदै छठपछि भीषण आन्दोलन हुने भन्दै अत्यावश्यक सामग्रीहरू जोहो गर्न भनिरहेका छन्। त्यसैमा मिसिँदै पत्रकार अधिवक्ता हुँदै राजतन्त्रको पक्षमा सक्रिय भएका स्वागत नेपाल समेत छठपछि व्यवस्था बदल्न भीषण आन्दोलनको तयारी भइरहेको भन्दै प्रचारमा सक्रिय रहेका छन्। यी दुवै गत चैत्र 15मा तीनकुनेमा भएको विरोध प्रदर्शनको कमान्डरका प्रवक्ता हुन्। जेनजी आन्दोलनको दोस्रो दिनको विध्वंससँगै राज्य संयन्त्र कमजोर भएको मौका छोपेर आन्दोलन मार्फत राजतन्त्र फर्काउने रणनीतिमा उनीहरू पुनः सक्रिय भएका छन्। उनीहरूको सक्रियता बढेसँगै चैत्र 15 र भदौ 23, 24 गते भएको सुरक्षा चुको दोहोरिन नदिन सुरक्षा संयन्त्र पनि सक्रिय देखियो बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः यति बेला सुरक्षा दुर्गा प्रसाईका सहयोगीहरूमाथि पनि सुरक्षा निगरानी कडा पारिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा भाइरल तस्बिरबारे दीपक राज गिरीले स्पष्टीकरण दिएका छन्। दीपक राज गिरीले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा आफूले तोडफोड आगजनी नगरेको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा आफ्नो आन्दोलनमा देखिएको आफ्नो तस्बिर राख्दै गिरीले यस्तो बताएका हुन्। म कुनै समूहमा आबद्ध नभएका कलाकार, देशमा भएको तोडफोड र आगजनीमा मेरो सहभागिता छैन। यदि प्रमाण हुन्छ भने हदैसम्मको कारबाहीको लागि तयार छु, उनले भने। आफूले निरन्तर तोडफोड नगर्न र राष्ट्रको सम्पत्ति जोगाउन आग्रह गरिरहेको समेत दीपक राज गिरीले बताएका छन्। सकेसम्म नबोलाउँ भन्ने नै थियो, तर धेरैले यो फोटो पठाएर सोध्नुभयो, दीपकजी के हो त यो तपाईँ नै हो? अब जिम्मेवार नागरिकको हिसाबले त बोल्नै पर्यो। पहिलो कुरा त के सत्य हो भने नेपालका हरेक परिवर्तन सम्बन्धी आन्दोलनलाई समर्थन गरे झैँ यसलाई पनि समर्थन गरेकै हो। यदि यो अपराध हो भने अपराध त भयो नै। अब मुख्य कुरामा जाउँ। त्यो दिन गणेश कार्की भाइले फोन गरेर सर्वपक्षीय सानो भेला छ बानेश्वरमा, कलाकारको रूपमा तपाईँहरू पनि आउनुहोस् भन्नुभएको थियो। त्यसपछि म घरबाट हिँडेँ। त्यति बेला बाहिर सामान्य तोडफोड सुरु भइसकेको थियो। मेरो घरबाट बानेश्वर जाने बाटोमा बाटो पर्दो रहेछ। त्यो घर कसको घर हो त्यो पनि थाहा थिएन। त्यहाँ केही रमिती केटाहरूले तोडफोड भइसकेको घर हेरिरहेका थिए। मलाई हात हल्लाएर फोटो पनि खिची नै रहेका थिए। भएको त त्यति नै थियो, तर अहिले त्यो बाटोमा हिँडिरहेको फोटो हालेर आफ्नै शैलीको राम्रो कथा बुनेका छन् र बुनेछन्। दोस्रो फोटो त्यसपछि छलफलमा गइयो, व्यापक तोडफोड आगजानी सुरु भएको थियो। त्यसपछि हामीले तोडफोड नगरौँ भनेर एउटा भिडियो पनि बनाएका हौँ। त्यसपछि घर आएर निरन्तर तोडफोड नगरौँ, राष्ट्रको सम्पत्ति जोगाउँ भन्ने स्ट्याटस पनि हालिरहेको दीपक राज गिरीले आफूले स्पष्टीकरण दिएका छन्। दर्शकबिन, यसैबीच यता 2 सातादेखि बेपत्ता 13 वर्षीय बालिकाको शव विवश अवस्थामा भेटिएको छ। गत असोज 21 गतेदेखि बेपत्ता बालिकाको शव जंगलमा विवश अवस्थामा फेला परेको छ। लेटाङ नगरपालिका 2 स्कुल चोककी 13 वर्षीय अंशु गौतमको शव शुक्रबार दिउँसो जंगलमा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो समाचार विराटनगरको हो। लेटाङ 2 स्थित बेलबारी चिसाङ साझेदारी वनभित्र विवश अवस्थामा सडेको शव भेटिएको बताइएको छ। प्रहरीका अनुसार टाउको र शरीर छुट्टा छुट्टै स्थानमा छन्। बालिकाले लगाएका कपडा र चप्पल पनि छुट्टा छुट्टै स्थानमा फेला परेको थियो। भित्री वस्त्र पनि खोलिएको अवस्थामा शव भेटिएको प्रहरी अधिकारीको भनाइरहेको छ। सडेर दुर्गन्ध फैलिएको अवस्थामा घाँस काट्न गएका स्थानीयहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीय लक्ष्मी माध्यमिक विद्यालय कक्षा 5 मा अध्ययनरत अंशु असोज 21 गते दिउँसो 4:30 बजेतिर घरबाटै सम्पर्कविहीन बनेको बताइएको छ। अंशु बेपत्ता भएपछि उनको खोजी भइराखेको थियो। शुक्रबार विवश अवस्थामा शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी स्रोतका अनुसार बालिकाको बलात्कारपछि हत्याको आशंका गरिएको छ। कपडा खोलिएको र शरीरका अङ्ग छुट्टा छुट्टै अवस्थामा भेटिएकाले बलात्कारपछि हत्या भएको जस्तो देखिएको प्रहरीले आशंका गरेको छ। शव भेटिएपछि घटनास्थल पुगेको मोरङ प्रहरी प्रमुख कवित कटुवालले अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन् भने शव भेटिएपछि प्रहरीले सबै कोणबाट अनुसन्धान सुरु गरेको हो।
दर्शकवृन्द, यसैबीच यता पैताला मुनि बस भन्नेसँग एकता हुँदैन, माओवादीसँग मिल्दा हाम्रो सम्मान हुन्छ भन्दै माधव कुमार नेपालले बताएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच पार्टी एकता गर्ने सन्दर्भमा कुरा अगाडि बढिरहेका छन्। तर सबै कुरा अन्तिम चरणमा पुगेर पार्टी एकता नै गर्ने अवस्था भइसकेको छैन। विचार मिल्दो सबै शक्तिसँग पार्टी एकताका लागि कुरा भइरहेको, तर अन्तिम चरण छलफल हुन बाँकी रहेको समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष माधव कुमार नेपाल नेकपा माओवादी केन्द्रको महाधिवेशन अगाडि नै पार्टी एकता हुने आश गर्न तर भर नपर्न आग्रह गरेका छन्। पार्टीमा आफूलाई राजीनामा मागिएको सन्दर्भमा भने ठट्यौली शैलीमा नेपालले कसले राजीनामा मागेछ, मिडियामा बोल्ने नेताहरूलाई सही कुरामा मात्र बोल्नु भनेको छ। नेपाल 60 वर्ष काटेका नेताहरूले पार्टीबाट अवकाश लिनुपर्ने कुरामा कसैले निर्णय गरे आफूले फुलको माला लगाइदिने संज्ञा दिएका छन्। अरूले निर्णय गरे आफू पनि त्यसमा सहमति जनाउने उनको तर्क रहेको छ। तपाईँहरूबाटै सुरु गरे भइहाल्यो नि भन्ने प्रश्नमा नेपालले भने होइन, जसले कुराका सुरुवात गरेको छ त्यसले यो काम गरोस्। नेपाल समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति सङ्केत गर्दै भन्छन्, पार्टीले जे निर्णय गर्छ त्यो सबैले मान्ने कुरा हो। हाम्रो सम्मानित नेताले पनि पार्टीको निर्णय मान्नुहोला भन्ने मलाई लागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आत्मदाह अघि प्रहरी वृत्त पुगेकी थिइन् नितु भन्ने खुलासा भएको छ। बबुल नआएपछि पेट्रोल बोकेरै स्टुडियो गएको बताइएको छ। जलेर गम्भीर घाइते भएकी गायिका नितु पौडेलले किर्तिपुर वन अस्पतालमा अन्तिम सास फेरेकी छन्। गत कार्तिक 1 गते अमनाम नगर स्थित गायक तथा सङ्गीतकार बाबुल गिरीको स्टुडियोमा उनले शरीरमा पेट्रोल छर्किएर आगो लगाएकी थिइन्। नितु र बाबुल बीच 7 वर्षदेखि प्रेम सम्बन्ध थियो। उनी यो प्रेम सम्बन्धलाई विवाहमा बदल्न चाहन्थिन्। परिवारले अन्य व्यक्तिसँग गर्ने।